महारानीले आफ्नो काम वासना शान्त पार्न एक साधन सेनाको व्यक्तिसँग गरेको प्रेम र सम्भोगबारे राजा र भारदरलाई थाहा भएपछि एक हत्याकाण्डको योजना बन्यो र गुपचुप रानीको नाठोको हत्या भयो। आफ्नो प्रेमीको हत्या भएकाले क्रुद्ध बनेकी शक्तिशाली रानीले हत्यारा पत्ता लगाउन गलत तरिका अपनाएपछि जङ्गबहादुरले त्यसको उपयोग गरे र परिणाम कोत हत्याकाण्ड हुन गयो। माधवर सिंहको हत्या हुनसाथ हत्याको योजनाकार र रानीको कामवासना शान्त पार्ने नाठो गगन सिंहको एकाएक अभ्युदय भयो। अप्रत्यक्ष रूपमा खुसामत गरे पनि दरबारका प्रत्येक भारदरहरू एकाएक भएको गगन सिंहको अभ्युदय देखेर जल्ने गर्थे। गगन सिंह रानीको नाममा आफ्नो मन परी गर्थे। फत्तेजङ्ग चौतारियालाई मन्त्री बनाई राजेन्द्र विक्रम शाहले आफ्नो स्थिति बलियो बनाउने जुन कल्पना गरेका थिए त्यो कल्पना गगन सिंह हुन्जेल पुरा हुन सक्दैन थियो। जङ्गबहादुरलाई परिस्थितिको पुरा ज्ञान थियो। उनी मनमा जे भए पनि बाह्य व्यवहारले गगन सिंह र महारानीप्रति आफ्नो पूर्ण भक्ति देखाउन चुक्दैनथे। बेला बेलामा महारानी र गगन सिंह दुवैले उनको प्रशंसा गर्ने गरेका थिए। जङ्गबहादुर पनि उनीहरूको यस विश्वासको प्रशस्त लाभ उठाउने प्रतीक्षा गरिरहेका थिए। रानीको प्रचण्ड व्यक्तित्वले राजा राजेन्द्र र युवराज सुरेन्द्रलाई खिचेको थियो। गगन सिंहपछि उनको आफ्नो सबैभन्दा नजिकको मान्छे भनेको नै जङ्गबहादुर थिए। यो अवस्थामा गगन सिंहलाई केही गरी पन्छाउन सकेदेखि उनी सिधै गगन सिंहको ठाउँमा पुग्थे। यो अवसर छिट्टै आयो। 14 सेप्टेम्बर 1886 को रात 10 बजे आफ्नै घरमा पूजाको आसनमा बसेका गगन सिंहलाई छिमेकीको घरबाट गोली हानी रहस्यमय ढङ्गले ठहरै मारियो। रानी राज्यलक्ष्मी देवी राजा राजेन्द्रबाट सन्तुष्ट थिएनन् र उनले आफ्नो काम वासना गगन सिंहबाट पुरा गर्थिन्। गगन सिंह खवास एउटा सामान्य सेवकको रूपमा दरबार छिरेको थियो। उसले राजेन्द्रकी कान्छी महारानी राज्यलक्ष्मीका दुईवटा छोरा रणेन्द्र विक्रम र वीरेन्द्र विक्रम शाहलाई पढाउने काम पनि गर्थ्यो। यो खवास बहुतै लायकदार थियो। आकर्षक जिउडाल र राम्रो अनुहार भएको यस खवासमा महारानीको आँखा लागे। काम वासनाले अतृप्त महारानी यो खवासबाट आफ्नो काम वासना पुरा गराउन थालिन्। आफ्नो प्रेमीसँग एक दिन महारानीले आफ्नो छोरोलाई राजा बनाउने इच्छा रहेको बताइन्। यो कुराको गगन सिंहले पूर्ण साथ दिने र जस्तोसुकै त्याग गर्नु परे पनि पछि नहट्ने कुरा गरेर महारानीको हृदय जित्यो। फत्तेजङ शाह प्रधानमन्त्री हुँदा बनेको मन्त्रीमण्डलमा यो खवास पनि पर्यो। मन्त्रीमण्डलको सदस्य भए पनि महारानीको प्रेम र आशीर्वाद पाएकाले खवासले प्रधानमन्त्रीलाई समेत ओझेलमा पार्दै गयो र प्रधानमन्त्रीको अधिकार पनि आफैले प्रयोग गर्न थाले। यस खवासको र महारानीको अनैतिक सम्बन्ध भारदर प्राय सबैलाई थाहा भइसकेको थियो, तर उसको शक्ति यसरी बढेको थियो कि बोल्ने आँट कसैमा पनि थिएन। आफ्नी रानी र यो खवासको सम्बन्ध रहेको कुरा राजेन्द्रले सहन सकेनन्। उनले यस विषयमा आफ्नो छोराहरूसँग पनि कुरा गरे। राजा राजेन्द्रले आफ्ना जेठीतर्फका दुई भाइ छोरालाई बोलाएर उनीहरूलाई कान्छी मुमा बडा महारानीको र गगन सिंहको अनैतिक सम्बन्धको बारेमा कुरा गरे र यस लज्जाजनक कुराले राजकुमारहरूको क्रोधको सीमा नै नाग्यो। उनीहरू यसको बदला लिनका लागि आतुर भए। महिला शाहजादा उपेन्द्र विक्रम सिंह केटाकेटी नै भएकाले प्राय फत्तेजङ चौतारियाकोमा आउने जाने गर्दथे। यसकारण उनलाई नै फत्तेजङकोमा पठाइयो गगन सिंहको हत्याको सल्लाहको लागि। रानी बाहेक प्राय सबै गगन सिंहको हत्या गरेर आफ्नो शक्ति बढाउने हतारो गर्न थाले। भोलिपल्ट फत्तेजङकै घरमा अभिमान सिंह, राजा दलभञ्जन पाण्डे र काजी वीर किशोरको यस विषयमा मन्त्रणा र छलफल भयो। भनिन्छ त्यो सल्लाहमा जङ्गबहादुर पनि सामेल थिए। राजेन्द्र विक्रमको चञ्चल विचार सबैलाई थाहा थियो। सम्भवतः यसै कारणले आफै आफ्ना नजिकका मानिसहरूद्वारा गगन सिंहको हत्या गराउन उचित देखेनन् उनीहरू कसैले पनि। यसै कारण यस कामका लागि लाल झालाई 3000 रुपियाँको लोभ देखाएर तयार पारियो। लाल झा एक प्रख्यात फटाहा र डाका थियो। उसको घर पनि गगन सिंहको घरसँगै जोडिएकाले छानामा उक्ली दुवै घरमा ओहोरदोहोर गर्न सजिलो थियो। यसै भएकाले उसैद्वारा यो हत्याकाण्ड गराउन सजिलो पनि देखियो। तर यो हत्यापछि देखा पर्ने उथलपुथल बुझिसकेका जङ्गबहादुर भने छिटोभन्दा छिटो रणेन्द्रलाई राजा बनाइहाल्नुपर्छ भन्दै रानीसँग साखुल्ले भइसकेका थिए। योजना मुताबिक गगन सिंहको हत्या गरियो पनि। आफ्नो प्रेमीको हत्या भएकाले महारानी बहुलाई जस्तै भइन्, जुन कुराको पूर्व जानकारी जङ्गबहादुरलाई थियो। हत्यारालाई बदला लिनमा यिनलाई जङ्गबहादुरले सहयोग गर्ने वचन दिए र आफ्नो योजना मुताबिक कोतमा नरसंहार गरेर सारा शक्ति आफ्नो मुठीमा पारे। कोतको नरसंहारको कथा कहाली लाग्दो छ। जङ्गबहादुरले गगन सिंहको हत्यामा ठुला ठुला मान्छेको पनि हात भएको भनेकाले बिना अस्त्र सबै भारदारलाई कोतमा जम्मा पारे। आफूले हत्यारा पत्ता लगाउने कुरा रानीसँग गरेर आफ्ना प्रेमीको हत्याले पागल जस्तै बनेकी रानीको विश्वास जिते जङ्गबहादुरले। भारदारी सभा बोलाउन बजाइने बिगुल बज्यो। सबै भारदारहरू उस बेलाको चलन अनुसार पोसाक लगाएर कोतमा पुगे। तर कोतमा पुगेपछि उनीहरू आतंकित भए। जब उनीहरूले कोतमा चारैतिर जङ्गबहादुर मातहतमा रहेको पल्टनले घेरेको र नाका नाकामा जङ्गबहादुरका भाइ र समर्थकले हात हतियार सहित पहरा दिइरहेको देखे। रातको 1 बजेसम्म प्रधानमन्त्री फत्तेजङ्ग चौतारिया बाहेक सबैजसो भारदारहरू कोतमा उपस्थित भइसकेका थिए। जङ्गबहादुरको समर्थक बाहेक अरू धेरैजसो भारदारहरू निशस्त्र नै थिए। कुनै कुनै भारदारले हतारमा हात हतियार नै बोकेका थिएनन्। हात हतियार बोकेर आएका भारदारहरूको हतियार पनि ढोकामा नै तैनात जङ्गबहादुरका अफिसरहरूले लग्न मनाइ छ भनेर हतियार खोसे। आँटिला केही भारदारहरू मात्र आफ्नो हतियार सहित कोतमा छिर्न सकेका थिए। कोतभित्रको हत्या जसले गरेको भए पनि हत्या गर्ने मन्त्रणा चाहिँ धेरैका बीचमा भइसकेकाले त्यहाँ एक किसिमले सबैका मनमा डरको ढ्याङ्ग्रो बजिसकेको थियो। हत्याको मुख्य मतियार नै उक्त सभामा हर्ताकर्ता र रानीको विश्वासपात्र देखिएकाले पनि यहाँ एक किसिमले आतङ्क छाएको थियो। महारानी राज्यलक्ष्मी देवी झ्यालमा बसेर गर्जिरहेकी थिइन्, गगन सिंहको हत्यारा को हो, छिटो पत्ता लगाओ। उनको शङ्का राजा राजेन्द्र, उनका विरोधी र युवराज सुरेन्द्रका समर्थकमा थियो। यतिकैमा जङ्गबहादुरले वीर किशोरतिर लक्ष्य गर्दै भने, महारानी कुरा भन्न मुखसम्म त आउँछ तर भनिहाल्न डर लाग्छ। जङ्गबहादुरको यो सङ्केत पाउने बित्तिकै महारानीले अभिमान सिंह बस्नेतलाई तुरुन्तै वीर किशोर सिंहलाई कैद गर्न आज्ञा दिइन्। महारानीको आज्ञा पाउन साथ वीर किशोर पाण्डेलाई अभिमान सिंहले समाति हालेर उनलाई सोधपुछ गर्न थाले। वीर किशोर पाण्डेले म निरपराध छु, मलाई केही थाहा छैन भन्दै अनभिज्ञता प्रकट गरे। उनको यो कुराले महारानीको पारो तातेर आयो। उनले तुरुन्तै वीर किशोरलाई काटिहाल्नु भन्ने आदेश दिइन्। अभिमानले राजाको मुहार हेरेर उनको आदेश प्राप्त गर्न खोजे। राजाले रानीतिर हेरेर भने, वीर किशोरले अपराध स्वीकार गरेको छैन, त्यसैले यो मामला अदालतमा हेरिनेछ। अहिले तुरुन्तै उनलाई प्राणदण्ड दिन मिल्दैन। अझसम्म फत्तेजङ्ग कोतमा आइपुगेका थिएनन्। यो मामलामा निर्क्यौल गर्ने प्रधानमन्त्रीको पनि राय आवश्यक छ। म उनलाई बोलाएर ल्याउँछु भनी राजा राजेन्द्र विक्रम शाह बाहिरतिर लागे। राजा बाहिर निस्केको केही समयपछि नै फत्तेजङ्ग चौतारिया केही सामान्य हात हतियार लिएर अङ्गरक्षक सहित कोतमा आइपुगे। त्यति बेलासम्म कोतमा डरलाग्दो स्थिति सिर्जना भइसकेको थियो। भारत र अफिसरहरू बीचमा चर्को वाद विवाद सुरु भइसकेको थियो। महारानी झ्यालबाट बारम्बार गर्जँदै थिइन्, गगन सिंहको हत्यारा को हो? उनको प्रश्नको उत्तर कसैले दिइरहेका थिएनन्। प्रधानमन्त्री कोतमा पुग्ने बित्तिकै फत्तेजङ्ग र अभिमान सिंह बीच केही सल्लाह साउती भयो। अभिमान सिंह बस्नेतले तुरुन्तै आफ्नो मातहतमा रहेको सेना बोलाउन पठाए। जङ्गबहादुरले पनि फत्तेजङ्गलाई भेटेर त्यहाँको स्थिति अवगत गराउँदै भने, यो मामला बराबर बढ्दै गइरहेको छ। तपाईँको तर्फबाट यसमा तुरुन्तै प्रबन्ध हुन सकेन भने अहिले कोतमा रगतको खोलो बग्नेछ। मेरो विचारमा दुईवटा उपाय छ, एउटा महारानीलाई कैद गर्नु र अर्को आँखा चिम्लेर महारानीको आज्ञा मान्नु। जङ्गबहादुरको कुरा सुनेपछि प्रधानमन्त्रीले आफ्नो राय व्यक्त गरे। महारानीलाई कैद गर्नु साधारण कुरा होइन, यस काममा विचार पुर्याएर मात्र हात हाल्नुपर्छ। वीर किशोरलाई पनि काटिहाल्नु ठिक हुँदैन। महाराजको हुकुम सिरोपर गरी यसको ज्यान नलिएर बेस गरियो। अहिले अदालतमा नै मुद्दा चल्नुपर्छ। मेरो विचारमा पनि ऊ निर्दोष छ भन्ने लाग्छ। जे होस् अदालतमा यसको न्याय हुन्छ। फत्तेजङ्ग र जङ्गबहादुर बीच कुराकानी भइरहेको थियो। महारानीले झ्यालबाट गर्जँदै पुनः भनिन्, म अहिले गगन सिंहको हत्यारा पत्ता लगाउन चाहन्छु। पत्ता हो उसलाई कसले मारेको हो? फत्तेजङ्गले विनम्रतापूर्वक बिन्ती गरे, महारानी चुप लागि बक्सियोस्। यस मामलामा अनेक पेचापेच भए जस्तो बुझिन्छ, त्यसैले यसको जाँच हुन कठिन छ। बरु केही समय लागे पनि लागोस्, हजुरले विश्वास गरी बक्सियोस्, अवश्य म हत्यारा पत्ता लगाउनेछु। फत्तेजङको कुराले महारानी शान्त हुन त कता हो कता, झन क्रोधले जङ्गिँदै कुर्लिन थालिन्। हत्यारा पत्ता नलगाई तिमीहरू कोही पनि बाहिर जान पाउँदैनौ। महारानीले यो कुरा वीरकिशोरलाई लक्ष्य गरेर भनेकी थिइन्, तर वीरकिशोर पाण्डे भने चुपचाप भुइँतिर हेरिरहेका थिए। अरू पनि चुपचाप बसिरहेका थिए। कसैले पनि आफ्नो प्रश्नको जवाफ नदिएकाले महारानी आफै नाङ्गो तरबार हातमा लिएर वीरकिशोरलाई काट्न तल ओर्लिन्। जङ्गबहादुर, फत्तेजङ्ग, अभिमान सिंह आदिले उनलाई फकाई फुल्याई माथितिर लगे। यसै बेला अभिमान सिंहले बोलाएका सेनाहरू पनि कोतमा आइपुगे। उनी आफ्नो सेनासँग भेट्न भनेर बाहिर हिँडे। ढोकामा बसेका पालेहरूले उनलाई बाहिर जान दिएनन्। उनी जबरजस्ती बाहिर जान कोसिस गर्न थाले। यो स्थिति जङ्गबहादुरको लागि खतरापूर्ण थियो। उनले तुरुन्तै ढोकामा खटिएका जवानहरूको नायक युद्धवीर अधिकारीलाई इसारा गरे। उनको इसारा पाउने बित्तिकै युद्धवीरले एक सिपाहीको हातबाट बन्दुक खोसेर त्यसको सङ्गिनले अभिमान सिंहको छातीमा प्रहार गर्यो। उनी लड्दा लड्दै आफ्नो रगतको औँला छापले गगन सिंहलाई मार्ने जङ्ग नै हो भनी लेखेर मरे। अभिमान सिंहको हत्याबाट उत्तेजित भएर प्रधानमन्त्रीका छोरा खड्ग विक्रमले चौतारियालाई सम्बोधित गर्दै भने, भाइ हो, ज्यान नै फाल्नुपर्छ भने बहादुरीका साथ फालौँ। अभिमान सिंहको भनाइ साँचो हो, यो सबै बदमासी जङ्गेको नै हो। जङ्गबहादुरका भाइ कृष्णबहादुरले प्रधानमन्त्रीको छोरालाई बिचैमा रोकेर भने, झुटा चौतारिया, धेरै बकबक नगर, कुरा अहिले त्यति बढेको छैन। धेरै बकबक गरिस् भने तँ पनि मारिन बेर छैन। यो कुरा सुन्ने बित्तिकै खड्ग विक्रमले आफूसँग भएको तरबार झिकेर कृष्णबहादुरलाई हानिहाले। कृष्णबहादुरले आफू बच्नका लागि हातमाथि उठाउँदा उनको बुढी औँला काटियो। यो देखेर जङ्गबहादुरका अर्का भाइ बमबहादुर आफ्नो भाइलाई बचाउन झम्टँदै आइपुगे, तर बाँधेको गाँठो नखुलेर तरबार म्यानबाट झिक्न नसकेका कारण उनलाई पनि खड्ग विक्रमले तरबार हान्ने मौका पाए। तर तरबारमाथि दलिनमा ठोकिएकाले बमबहादुरलाई ठुलो चोट लागेन। बमबहादुर तरबार झिक्ने कोसिस गरिरहेका थिए। खड्ग विक्रमले फेरि हान्न तरबार उज्याए। यसै बेला धीर शमशेर अगाडि आएर खड्ग विक्रमलाई काटिहाले। एकै चोटमा खड्ग विक्रमको कम्मर छिन्यो। खड्ग विक्रमको मृत्युले कोतमा स्थिति भयावह र गम्भीर बन्यो। प्रधानमन्त्री फत्तेजङ्ग आफ्नो छोराको मृत्युले शोक विह्वल भए। स्थितिको गम्भीरताको अन्दाज गरेर जङ्गबहादुर फत्तेजङ्गलाई सान्त्वना दिन उसको छेउमा गए र फत्तेजङ्गले जङ्गबहादुरको कुरा नसुनी गगनसिंहलाई मार्ने पक्कै जङ्गबहादुर नै रहेछ भनेर महारानी भएको ठाउँतिर जान थाले। जङ्गबहादुर पनि यो सब कुरा झुटो हो, गगनसिंहलाई मैले मारेको होइन भन्दै फत्तेजङ्गको पछि पछि दौडे। फत्तेजङ्ग महारानीको अगाडि पुग्नु जङ्गबहादुरको लागि खतरापूर्ण थियो। रिसाएकी महारानीले के आदेश दिने हुन् भन्ने सकिन्न थियो। जसरी भए पनि फत्तेजङ्गलाई रानीकोमा पुग्नबाट रोक्नु थियो जङ्गबहादुरलाई। जङ्गबहादुरको यो भाव उनका विश्वासपात्र राम मेहर अधिकारीले थाहा पाए। उनले तुरुन्तै आफूसँग उभिरहेका राम आलेलाई फत्तेजङ्गमाथि गोली चलाउन आदेश दिए। आदेश पाउन साथ राम आलेले पनि गोली चलाए। गोली चल्न साथ फत्तेजङ्ग झ्यालबाट लडे र उनी तल पछारिए। यता कोतको आँगनमा जङ्गबहादुरको अर्को भाइ रणदीप सिंह र गोप्रसादको बीच मुक्कामुक्की चलिरहेको थियो। यसै बेला बमबहादुर र कृष्णबहादुर झम्टिँदै आए र गोप्रसादलाई ढालिहाले। कोतभित्र काटाकाट र मारामार हुन थाल्यो। जङ्गबहादुर र उनका भाइहरू हतियारले लेस थिए। यता अरू भारदारहरू थोरै मात्र तरबार र खुकुरी बोकेर आएका थिए। यस्तो स्थितिमा पनि चौतारिया पाण्डे र थापाहरूले निकै वीरताका साथ मुकाबिला गरे। यसरी कोतभित्र काटाकाट हुन थालेपछि जङ्गबहादुरको सेना पनि भित्र पसे। सैनिकहरू तथा जङ्गबहादुरका भाइहरूले चारैतिरबाट आफ्ना विरोधीहरूलाई प्रहार गर्न थाले। कोतको आँगन पुरै युद्धस्थल बनिसकेको थियो। रगतको नदी कोतको पश्चिम ढोकामा बग्न थाल्यो। जता हेरे पनि लास मात्र देखिन थाले। अधिकांश भारदारहरू हताहत भए। बचेका थोरै भारदारहरूमध्ये कोही पर्खाल नागेर भागे, कोही नालीको बाटो भएर भागे, कोही भाग्ने बाटो नदेखेपछि मरेकाहरूसँग मरेको जस्तै भएर सुते। महारानी झ्यालमा बसेर यो सब दृश्य हेरिरहेकी थिइन्। भनिन्छ भाग्ने भारदारहरूमध्ये कसै कसैले त महारानीलाई पनि ढुङ्गाले हानेका थिए। करिब 2 घन्टा जति काटमार चल्यो। त्यसपछि युद्ध आफै समाप्त भयो। कोतभित्र खालि जङ्गबहादुरका समर्थक मात्र बाँकी रहे। कोतमा जताततै लासको थुप्रो लागेको थियो। यस हत्याकाण्डमा सयौं मानिसहरू मारिए। यही हत्याकाण्डपछि जङ्गबहादुरलाई प्रधानमन्त्री र प्रधान सेनापति बनाइयो। यसरी रगतको होली खेलेर जङ्गबहादुरले नेपालको जहानिया राणा शासनको स्थापना गरे। यसरी रानी र गगनसिंह खवासको अवैध सम्बन्धले गगनसिंह शक्तिशाली बन्दै जानु र राजा र राजपरिवारका सदस्यलाई यो सम्बन्ध भयानक लागेर गगनसिंहलाई खत्तम गर्न गरिएको षड्यन्त्रको बीचमा चतुर जङ्गबहादुरले खेल्न जानेको कारणले दरबारको कोतमा भयानक हत्याकाण्ड मात्र भएन, जङ्गबहादुरको उदय समेत हुन गयो। ब्रेकिङ न्युज मात्र होइन, विज्ञान, खगोल विज्ञान, इतिहास, कथा, आत्मकथा र जीवनीका साथै ब्रह्माण्डका रहस्यहरू अनि जीवन र जगतका अनेक रोचक प्रसङ्गहरू यस च्यानल न्युज फटाफटमा प्रस्तुत हुने गर्छन्। यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र नयाँ भिडियो सर्वप्रथम हेर्नका लागि नोटिफिकेसन प्राप्त गर्न बेल आइकन पनि दबाउनुहोला।